बालेन शाह जेल गयो भने भोलिपल्टदेखि नेपालमा ठुलो आन्दोलन सुरु हुन्छ। त्यही भएर बालेन शाहले बेला बेलामा यो मलाई जेल हालोस् भनेर लेख्छ नि, हामीले पाइरहेका छौँ नि होइन। बालेन शाहलाई अहिलेको सरकारले जेल हाल्यो भने देशमा उथल पुथल हुने अवस्था छ साहिलजी होइन।
हुन्छ त भने कसरी हुन्छ?
हुन्छ नि, जनताहरू होइन, जनताहरू उत्रिनको लागि तयार छ, तर इस्यु खोजिरहेको छ, अलिक ठोस इस्यु होइन।
त्यो सामाजिक सञ्जालमा लेखेर मात्रै हुन्छ त? उत्रिन्छ।
अब बालेन शाहलाई जेलमा हाल्यो भने मेन इस्यु त्यही भन्छ। अब गर्न खोजेको चाहिँ नेपाली युवाहरूले अब हामीलाई यस्तो नेताहरू चाहिँदैन। फिल्म सुरु हुनुभन्दा अगाडि कास्टिङ आउँछ नि, हो यो कास्टिङ देखाएको हो जनताले। अब कास्टिङ देखाउँदाखेरिमा नेतृत्वहरूले बुझेन, नेतृत्वहरू सुध्रेन, नेतृत्वहरूले चाहिँ अब हामी चाहिँ साँच्चीकै हामीले चाहिँ अब नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने चेतना खुल्दैन नि, जब तबसम्म खुल्दैन। उहाँहरूको हालत बङ्गलादेशकै जुन अफगानिस्तानको जस्तै होइन, त्यो अवस्था आउने मैले देख्दैछु। हेर्नुहोस्।
नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो साथमा समसामयिक राजनीतिक घटनाक्रमको विषयमा विशेष चर्चा गर्न हाम्रो साथमा सामाजिक अभियन्ता समाजसेवी सागर अर्याल हुनुहुन्छ। हजुरलाई स्वागत छ। हजुर,
धन्यवाद साहिलजी।
अब तपाईँ लामो समयदेखि राजनीतिक रूपमा विश्लेषण पनि गरिराख्नु भएको छ, नेपालको पोलिटिक्सलाई नजिकबाट हेरिराख्नु भएको छ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको फलोवर घटाउने जुन सामाजिक बहिष्कारको अभियान बालेन शाहले का समर्थकले चलाए नि, यसलाई कुन रूपमा लिनु भएको छ?
यसलाई मैले अहिले नेपालको राजनीतिमा जुन जुङ्गाको लडाइँ भइरहेछ नि साहिलजी, अब यसमा प्रधानमन्त्री, देशकै प्रधानमन्त्री अभिभावकको अहिले जुन सामाजिक सञ्जालमा चाहिँ धेरै उहाँको शुभचिन्तक, उहाँको समर्थनहरूले जुन तरिकाले बहिष्कार गरिरहेछ नि, यसलाई हामी प्रष्ट रूपमा देख्न सक्छौँ साहिलजी। नेपालको नेतृत्वहरूले हिजोको दिनदेखि जुन निरन्तर जनतालाई दुःख दिने, जनतालाई शोषण गर्ने काम जुन गरिरहेको थियो, त्यो चाहिँ अन्तिम अहिले यो सामाजिक सञ्जालमा हामी प्रष्टसँग देख्न सक्छौँ। नेताहरूले भन्न चाहिँ हामी बहुमतको सरकार, हामी ठुलो पार्टीको नेता भन्नुहुन्छ नि, त्यसलाई चाहिँ जनताले कति उहाँहरूलाई प्राथमिकता दिएको छ, उहाँहरूसँग रुष्ट हुनुहुन्छ भन्ने कुरो तपाईँले हिजै हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ जुन फलोवर्स घट्यो, जुन अनफ्रेन्ड गरेर चाहिँ जुन तरिकाले बहिष्कार गर्यो, नेपालको लगभग लगभग अहिले 100मा 20% मात्रै होला होइन राम्रो नेताहरू, नत्र भने यी बुढाखारा नेताहरूलाई चाहिँ अब निकाल्नुपर्छ, यिनीहरूलाई चाहिँ बहिष्कार गर्नुपर्छ, यिनीहरूलाई चाहिँ अब बिदा दिनुपर्छ, यिनीहरूलाई रिटायर लाइफ भयो, यिनीहरूलाई अब पेन्सन दिएर चाहिँ घरमा राख्नुपर्छ अब भन्ने सङ्केत हो।
होइन, तपाईँले भन्न खोज्नुभयो सामाजिक सञ्जालमा 1-1.5 लाखले अनफलो गरेर केही यत्रो ठुलो पार्टीको अध्यक्ष, त्यो पनि देशको प्रधानमन्त्रीलाई केही समस्या पर्ला त?
समस्या नपर्ने भन्ने कुरो होइन। हेर्नु साहिलजी, मान्छेको जनता अहिले कोसँग रुष्ट छ? चुनावमा त तपाईँको कार्यकर्ता प्रयोग गरेर होइन, अहिलेको संविधान, अहिलेको जुन सिस्टम चाहिँ अब तपाईँको पुरै यस्तो अवस्थामा छ कि यो सिस्टमले त काम गर्नै नसक्ने अवस्थामा छ। सबैतिरबाट चाहिँ यही पुराना नेताहरूलाई, यी आफ्ना आफन्तहरूलाई जिताउने र उनीहरूलाई शासक बनाउने जुन सिस्टम छ, त्यही सिस्टमको कारणले उहाँहरू ठुलो पार्टी हुनुभएको, प्रधानमन्त्री हुनुभएको, नमर्ने जेलसम्म 80 वर्ष भइसक्यो, काम केही पनि गर्न सक्दैन होइन, 70 वर्ष भइसक्यो, काम केही पनि गर्न सक्दैन, सोच्नै नसक्ने अवस्थामा पुरै दिउँसै झ्याप बनेर हिँड्ने नेतृत्वहरू हुनुहुन्छ। र पनि अहिले फेरि प्रधानमन्त्री उहाँहरू नै भइरहेको अवस्था छ नि। यो चाहिँ के भएर भन्दामा यो अहिलेको सिस्टमले बनाएको हेर्नु साहिलजी। तर नेपाली जनताले चाहिँ रुचाएको छैन भन्ने कुरो यो अहिलेको सामाजिक वार छ नि, सामाजिक सञ्जालमा वार चलेको नि, यो वारले प्रष्ट देखाएको छ।
युवाहरूले के प्रभाव पार्छ? तपाईँहरूले गर्न खोजेको के? तपाईँहरू जस्तो युवाहरूले भनेको मैले के गर्न खोजेको चाहिँ के?
अब अब गर्न खोजेको चाहिँ नेपाली युवाहरूले अब हामीलाई यस्तो नेताहरू चाहिँदैन यो देशको लागि प्रष्ट रूपमा।
प्रष्ट रूपमा भन्न खोज्नु भयो,
अब हाम्रो देशलाई हाम्रो देश बनाउने हो भने उहाँहरूले अहिले सचेतपूर्वक उहाँहरूले विभिन्न समयमा राम्रो काम पनि गर्नु त भएको होला नि त, सधैँभरि नराम्रो काम त गर्नु भएन होला। तर अहिले समाज, अहिले जनताले चाहिँ अब तपाईँहरूले काम गर्न सक्नुहुन्न, तपाईँहरू चाहिँ रिटायर भएर बस्नुहोस् है। अहिले जुन अस्ति बङ्गलादेशमा एउटा नेतालाई नै लखाड्यो होइन, त्यहाँको राष्ट्रपति प्रधानमन्त्री जो हो भने लखाड्यो होइन, अफगानिस्तानमा लखाड्यो होइन, त्यस्तो हुने गरेर चाहिँ तिमीहरूलाई लखाड्न नपरोस् भनेर सचेत गराएको हो यो सामाजिक सञ्जाल।
लखेट्नुभन्दा अगाडिको यो दृश्य हो यो अहिलेको सामाजिक मीडिया।
यो कास्टिङ हो, फिल्म सुरु हुनुभन्दा अगाडि कास्टिङ आउँछ नि, हो यो कास्टिङ देखाएको हो जनताले। कास्टिङ देखाउँदाखेरिमा नेतृत्वहरूले बुझेन, नेतृत्वहरू सुध्रेन, नेतृत्वहरूले चाहिँ अब हामी चाहिँ साँच्चीकै हामीले चाहिँ अब नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने चेतना खुल्दैन नि, जब तबसम्म खुल्दैन। उहाँहरूको हालत बङ्गलादेशकै जुन अफगानिस्तानको जस्तै होइन, त्यो अवस्था आउने मैले देख्दैछु। हेर्नु साहिलजी, त्यसले गर्दाखेरिमा अहिलेको वार, अहिलेको टेक्नोलोजीको वारले उहाँहरूलाई सङ्केत गराइसकेको छ अहिले
होइन, एमालेका नेताहरूले त प्रष्ट रूपमा भन्नुभयो त यो 2-4 लाखजनाले फलो गर्दैमा अनफलो गर्दैमा हामी आत्तिएका पनि छैनौँ, मात्तेका पनि छैनौँ, हाम्रो त ग्राउन्डमा त्यो किसिमको जनताहरू छ भनेर भनिराख्नु भएको छ त।
होइन। त्यो त अब बङ्गलादेशमा पनि थियो नि त, दुई तिहाईको सरकार थियो होइन, त्यत्रो चाहिँ तपाईँको सेना, त्यत्रो चाहिँ तपाईँको सेना प्रहरी सबै थियो नि त।
शेख हसिनाले भागेर इन्डिया आउनु पर्यो।
तर विद्यार्थीको एउटा सङ्गठनै नभएको एउटा विद्यार्थीले आन्दोलन गर्दाखेरिमा भाग्न पर्ने अवस्था भयो भने नेपालमा त यस्तो इस्यु हेर्नुहोस् हजारौँ छन्, हजारौँ, अहिले हजारौँ इस्युहरू छ मात्रै। अहिले नेपालमा केही शक्तिहरू एक्ला एक्लै भएको कारणले गर्दाखेरिमा मात्रै यहाँ विद्रोह, यहाँको रेगुलेसन हुन नसकेको हो। अब त्यो रेगुलेसन गराउने एउटा ठुलो पङ्क्ति लागेको अवस्था छ। यदि यो एकता भयो भने यहाँ पानी पिउन पाउँदैन। त्यसले गर्दाखेरिमा आफ्नो देश आफूले जुन यत्रो टाइमसम्म योगदान गर्यो होइन, अब जनताले तपाईँहरूको समय छैन, तपाईँहरूले चाहिँ गर्न सक्नु भएन है भनेर जनता जुन असन्तुष्टि भइरहेको छ नि, यो बेलामा सबै नेतृत्वहरूले सचेत भएर चाहिँ अब उहाँहरू रिटायर लाइफमा चाहिँ बस्नुपर्ने अवस्था मैले देखेको छु।
होइन, तपाईँले भन्न खोज्नुभयो त्यसो भए यो अबको आउने रिभोल्युसनको नेतृत्व चाहिँ बालेन शाहले लिन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
बालेन शाह जस्तो नेतृत्वहरू धेरै जन्मिसकेको छ साहिलजी होइन। त्यसले गर्दाखेरिमा अब बालेन शाहले कुन रूपमा लिनुहुन्छ त्यो त आन्दोलन अब एउटा रेगुलेसन लडाइँमा त अब कसले कमान लिन्छ भन्ने कुरो त त्यतिखेर लडाइँमा गइसकेपछि थाहा हुन्छ होइन। त्यसले गर्दाखेरिमा बालेन शाहले नै भन्ने कुरो अब आफ्नो ठाउँमा छ, बालेन शाहले लिन सक्नुहुन्छ, अरूले पनि लिन सक्छ होइन। त्यसले गर्दाखेरिमा अहिलेको झट्ट हेर्ने हो भने चाहिँ बालेन शाहको नेतृत्वमा आन्दोलन भयो भने साँच्चीकै यो देशमा रेगुलेसन हुन्छ, 100% हुन्छ। यो सामाजिक सञ्जालबाट देखाइसक्यो। तपाईँको यो आउँदो अहिले भर्खरै आएको चुनावमा देखाइसक्यो बालेन शाहको पक्षमा हेर्नु त एमालेको क्यान्डिडेट हारेको हो नि त मेयरमा होइन र? एमालेको नेतृत्वले हार्ने अनि बालेनले जित्ने, फेरि उहाँहरूले भन्ने हाम्रो त वडादेखि नगरदेखि पुरै सङ्गठन छ भन्ने, सङ्गठन नभएको मान्छेले त जित्यो नि त हो। त्यसले गर्दाखेरिमा हर्कले जित्यो होइन, हमालले जित्यो होइन। अब तपाईँको 6 महिना भएको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको त्यत्रो सिट आयो, राप्रपाको सिट आयो, राप्रपाको एउटा एउटा सिट त थियो भनेपछि जनताहरू सबैजना असन्तुष्टि छ। अब नेतृत्वहरू यो बेलामा सचेर अगाडि आउन सक्नुभयो भने उहाँहरूले हिजो गरेको योगदानको सम्मान हुनसक्छ, कदर हुनसक्छ। होइन भने यही तरिकाले मूर्ख तरिकाले चाहिँ अगाडि बढ्यो भने उहाँहरूले जुन क्रेज राखेको थियो नि जनतामा, केही उहाँहरूको कार्यकर्ता, उहाँहरूलाई योगदान गर्ने शहीदहरू छन् होइन, उहाँहरूले चाहिँ जुन तरिकाले चाहिँ योगदान गर्नुभएको थियो उहाँहरूको कदर, उहाँहरूको सम्मान गर्ने हो भने अहिलेको नेतृत्वहरू कि सच्चिनुपर्छ कि छोड्नुपर्छ।
अब जुन छ नि अहिले बालेन शाहलाई तह कसरी लगाउने भन्ने किसिमको छलफल जताततै सरकारी निकायहरूमा भइरहेको भन्ने सुनिएको छ। यदि बालेन शाह नै जेल गयो भने त तपाईँहरू केही गर्न सक्नुहुन्छ त?
बालेन शाह जेल गयो भने भोलिपल्टदेखि नेपालमा ठुलो आन्दोलन सुरु हुन्छ। त्यही भएर बालेन शाहले बेला बेलामा यो मलाई जेल हालोस् भनेर लेख्छ नि, हामीले पाइरहेका छौँ नि होइन। बालेन शाहलाई अहिलेको सरकारले जेल हाल्यो भने देशमा उथल पुथल हुने अवस्था छ साहिलजी होइन।
हुन्छ त भने कसरी हुन्छ?
हुन्छ नि, जनताहरू होइन, जनताहरू उत्रिनको लागि तयार छ, तर इस्यु खोजिरहेको छ, अलिक ठोस इस्यु होइन।
त्यो सामाजिक सञ्जालमा लेखेर मात्रै हुन्छ त? उत्रिन्छ?
अब बालेन शाहलाई जेलमा हाल्यो भने मेन इस्यु त्यही भन्छ। जसरी बङ्गलादेशमा रेगुलेसन भयो नि, त्यस्तै रेगुलेसन नेपालमा हुन्छ। त्यसले गर्दा बालेन शाहले पनि त्यो लेख्दाखेरिमा मलाई जेल हालोस् न, एउटा इस्यु त बनाउनु पऱ्यो नि भनेर लेखिरहेको छ कि कहिले सिंहदरबार जलाइदिन्छु भन्छ होइन, कहिले तपाईँको मलाई लगेर समातेर जेल हाल्न सक्छौ भने, मैले गल्ती गरेको छ भने मलाई लगेर जेल हाल, होइन भने गल्ती गरेको मान्छेलाई जेल हाल भनिरहेको छ त उसले होइन। खुलेआम चुनौती दिइरहेको नि, एउटा मेयरले यत्रो देशको यार प्रधानमन्त्रीलाई खुल्ला चुनौती दिइरहेको छ, त्यो मेयरलाई किन जेल नहाले त? त्यो रेगुलेसन हुन्छ, आन्दोलन हुन्छ, जनता एकदमै भड्किन्छ अब भनेर नहालेको हो। त्यसले गर्दाखेरिमा अब देशमा एउटा इस्यु पनि चाहिएको छ साहिलजी होइन। त्यसले गर्दाखेरिमा चाहिएको छ जनतालाई।
आन्दोलनको लागि एउटा इस्यु चाहिएको छ होइन?
त्यसले गर्दाखेरिमा अब यो धेरै समय चाहिँ मान्छेहरू डिप्रेसन भएर होइन, अहिले घर घरमा डिप्रेसन भएर बसिरहेको नि त, एउटा निकास खोजिरहेको क्या जनताले। जनतालाई निकास चाहिएको छ। यो देशमा भगवान् हुनुहुन्छ, पशुपतिनाथ हुनुहुन्छ होइन, यो निकास बरु छिट्टो भइदियो होस् भन्ने मेरो पनि चाहना छ।
त्यसो भए तपाईँको चाहना पनि बालेन शाहलाई छिटो छोपिदिएको भए सरकारले हामी आन्दोलनमा उत्रिन सहज हुन्छ।
हो बालेन शाह जस्तो नेतृत्वहरूलाई होइन, युवाहरूलाई चाहिँ छिटोभन्दा छिटो यिनीहरूले त्यो शासकहरूले शोषण गर्छ नि, दमन गर्छ नि, यो दमन गरिदियो भने जनता ओर्लिनु तयार छ।
रविलाई जेल हाल्दाखेरि हुँदैन भने यस्तो
त्यो पनि हुनसक्छ।
रविलाई त जेल हाल्ने तयारी छ भन्छन्।
रविलाई जेल हाल्ने तयारी पनि छ भन्ने कुरो यता कता होइन सुन्नमा आउँछ होइन।
सहकारी काण्डमा त रविलाई जसरी पनि जेल हाल्ने भन्ने
जेल हाल्ने भन्ने तयारी छ रे भन्ने कुरो सुन्नमा आउँछ। अब यो भित्री रूपमा के छ त्यो अब मलाई थाहा भएको विषय भएन। रविलाई हेर्नु न, त्यो मिडिया को अफिसबाट समातेर लगेर चितवनमा जेल हाल्दाखेरिमा जनता हेर्नुहोस् त उर्लेको। आज रवि त त्यहाँबाट बनेको नि, रवि लामिछाने ज्यू आज चाहिँ उपप्रधान तथा गृहमन्त्री भयो देशको होइन। यत्रो 18वटा सिट त रवि लामिछानेको फेस भ्यालुबाट उहाँले केही गर्छ, अब जनताको लागि केही गर्छ है भनेर जनताले आश गरेर 18वटा सिट त्यत्तिकै दिया हो नि त। हो त्यसले गर्दाखेरिमा रवि, बालेन, हर्क जस्ता हामी जस्ता होइन नेतृत्वहरूलाई चाहिँ अहिले राज्यले दमन गर्यो, समातेर लगेर जेल हाल्यो भने यो देशमा छिट्टै रेगुलेसन, तुरुन्तै रेगुलेसन हुनेवाला छ।
अब जुन रूपमा छ नि जताततै अहिले चर्चा भ्रष्टाचारकै छ। साँच्चीकै यो देशका नेताहरूले भ्रष्टाचार गर्यो कि तपाईँहरूले त्यत्तिकै आरोप लगाएर झन् देशलाई भाँडभैलो गर्न खोजेको कि के भएको अलिकति बताइदिनुहोस् त।
अब देशमा हेर्नुहोस्, भ्रष्टाचार मात्रै नभएको होइन, भ्रष्टाचार सँगसँगै धेरै कुराहरू भएको छ यो देशमा। हाम्रो विकासको गति, अब विकासै नभएको भन्ने त होइन,
विकास भएको छ कि छैन? अहिले कतिपयले त विकासै केही भएन भन्छन् नि।
अब कतिपय ठाउँमा विकास त भएको छ, नभएको होइन, तर जति विकास हुनुपर्ने हो त्यो विकासको चाहिँ जुन ऊ नमिल्यो कि त्यो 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 सिस्टम मिलेन क्या। विकास जति हुनुपर्ने हो त्यति विकास नभएर कतिपय ठाउँमा त विकासको नाममा विनाश भएको छ। हेर्नुहोस्, वडा अध्यक्षहरूले चाहिँ डोजर किनेर व्यापार गरेका छन् होइन, मेयरहरूले कति ठाउँमा डोजर किनेर चाहिँ व्यापार गर्नुभएको छ होइन। त्यसले गर्दाखेरिमा विकासै नभएको त होइन, तर नेपालमा सबैभन्दा ठुलो भ्रष्टाचार चाहिँ नीतिगत भ्रष्टाचार भयो क्या। त्यो नीति नै बनाएर तपाईँको भ्रष्टाचार गरेर चाहिँ देश लुट्ने काम भयो। त्यो देश लुट्दाखेरिमा आज हेर्नुहोस् त, यत्रो देशको मेरुदण्ड मान्ने युवाहरू आज यो देशमा छ। भएको युवाहरू पनि पुरै डिप्रेसनमा गइसक्यो। हेर्नुहोस्, न रोजगार छ यहाँ, न व्यापार बिजनेस गर्नको लागि राज्यले प्लेटफर्म बनाउँछ, राज्यले न नीति बनाउँछ। भनेपछि त आज लाखौँ जनताहरू यही पार्टीका, अब ठुल्ठुला पार्टीका, अहिले नेतृत्व गरिरहेका पार्टीका युवा साथीहरू पनि आज कोही वडा अध्यक्ष, बालवाला वडा अध्यक्ष पैसा कमाउनको लागि चुनावमा तपाईँको हेर्नुहोस्, चुनाव लड्दाखेरिमा जुन खर्च भएको थियो त्यो खर्च उठाउनको लागि वडा अध्यक्ष, बालवाला वडा अध्यक्ष भिसा लाएर विदेश गएको हामीले घटनाक्रमहरू देखेका छौँ। आज हेर्नुहोस्, यो देशमा भविष्य नदेखेर लाखौँ युवाहरू तपाईँको अमेरिका जानको लागि ऋण काटेर 70 लाख 80 लाख रुपियाँ तिरेर चाहिँ ज्यान फालेर कोही रसियातिर गएको छ, कोही अमेरिकाको उहाँ पानामा जङ्गल हुँदै भागेर गएको छ, हैन, कोही चेलीहरू तपाईँको इराकमा बेचिनु परेको छ पैसाको लागि, यहाँ रोजगार नभएर हेर्नुहोस्, कोही कुवेतमा बेचिनु परेको छ। हो, त्यसले गर्दाखेरिमा आज यो सबै समस्या केले ल्यायो भन्दाखेरिमा यो व्यवस्थाले, यो सिस्टमले ल्यायो। हेर्नुहोस्, त्यो सिस्टम सँगसँगै तपाईँको अहिले नेतृत्व गरेको नेतृत्वहरूले जुन आफ्नो माइन्ड लगाउनु पर्ने हो, जुन आफ्नो दिमाग लगाउनु पर्ने हो, यो देशलाई के गर्दाखेरिमा ठिक हुन्छ भनेर चाहिँ तपाईँको त्यो इच्छा शक्ति जाग्नु पर्ने हो। इच्छा शक्ति मारेर सबै धेरै जस्तो नेतृत्वहरू आज भ्रष्टाचारमा लिप्त भए। त्यो भ्रष्टाचार पनि केमा कसरी लिप्त भयो, कहाँबाट लिप्त भयो भन्दामा नीतिगत भ्रष्टाचारमा लिप्त भए।
अब यसको विकल्प के त? अब त्यसो भए प्रत्यक्ष कार्यकारी नै हो आवश्यक त्यसको।
अब देशको दुईटा हुनसक्छ साहिलजी। अब देशमा यसो हेर्दाखेरिमा प्रत्यक्ष कार्यकारी त अब चाहिन्छ नै, त्यो नभई भएन। तर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने हो कि त्यो बनाउँदाखेरिमा चाहिँ राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ, होइन। यतापट्टि फेरि अभिभावकको रूपमा राज संस्था, अब धेरै अब कुराहरू अहिले समाजमा उठेको छ। अहिले मान्छेको चरित्र हेर्दाखेरिमा पनि लामो समय 5-5 वर्षमा चाहिँ राष्ट्रपति फेर्न पर्ने, त्यो राष्ट्रपतिलाई सेवा सुविधा दिनुपर्ने, त्यसको आसे पासे होइन, विदेश भ्रमण खर्च होइन, विभिन्न खर्चहरू चाहिँ दिनुपर्ने कारणले गर्दाखेरिमा बरु राज संस्था राजा एउटा अभिभावकको रूपमा बस्ने, तर उहाँले चाहिँ जनताको छोरालाई त्यो प्रत्यक्ष कार्यकारीबाट आएको जो नेतृत्व हुनुहुन्छ उहाँलाई चाहिँ देशको विकास, देशको काम गर्न लगाउने, तर अभिभावकले चाहिँ अभिभावक के भूमिका चाहिँ खेल्ने जुन भयो भने देशमा चाहिँ एउटा स्थायित्व हुन्छ, विकास हुन्छ। नेपाल भन्ने देश त हेर्नुहोस् सानो देश छ, सबै कुरा छ यो देशमा, सबै कुरा छ। सबै कुरा हुँदा हुँदा पनि आज विदेशमा हेर्नुहोस् सुनको थालमा भिख माग्न जान परेको अवस्था छ। यहाँ तपाईँको लगानी गर्न सक्ने जनता पनि छ। हेर्नुहोस्, हामी लगानी गर्न सक्ने धेरै जनताहरू छौँ। आज पोलिटिकल पार्टीका नेतृत्वहरू पनि हुनुहुन्छ, 2-4 करोड सबैको घर छ, जग्गा छ, जमिन छ, होइन, ब्याङ्कमा पैसा छ। एउटा नीति नबने त हो, नीति र तपाईँको स्थायित्व नभएको हो। त्यति भयो भने यो देश हेरेर बन्नको लागि, यो मुलुक बन्नको लागि धेरै टाइमै लाग्दैन क्या। 5-10 वर्षमा यो देश यस्तो बन्नेवाला छ, हेर्नुहोस् यस्तो बन्छ। तर यहाँको नेतृत्वहरूले पहिला सुरु त इच्छा शक्ति नै भएन, दोस्रो नीतिगत ठुलो भ्रष्टाचारमा देश मुलुक डुब्यो। त्यो डुब्दै गर्दाखेरिमा आज साराको सारा युवाहरू, साराका सारा यो देशको जनताहरू चाहिँ डिप्रेसनमा बस्न परेको अवस्था छ साहिलजी, होइन। त्यसले गर्दाखेरिमा नेतृत्वहरू अब सच्चिनु पर्ने अवस्था छ। सच्चिएर फेरि म सच्चेँ अब भन्ने, तर कुर्सीमा चाहिँ बसिरहने, नयाँ युवाहरूलाई चाहिँ कुनै चान्स नदिने जुन तरिकाको भूमिका भयो भने यो देशमा फेरि सच्चेर म सच्चेको छु नि भनेर भाष्य निर्माण गरेर मात्रै पनि हुँदैन। त्यसले गर्दा अब हस्तान्तरणको कुरोहरू छ। अब यता कर्मचारीको ब्युरोक्रेसीको पनि ठुलो चाहिँ यो देशमा तपाईँको यो देश बनाउन, यो देश बिगार्नको लागि ठुलो ब्युरोक्रेसीको पनि ठुलो हात छ। हेर्नु साहिलजी, आज एउटा ब्युरोक्रेसीले एउटा तपाईँको अर्थनीति बनाउने एउटा ब्युरोक्रेसी छ। त्यो अर्थनीति बनाउने ब्युरोक्रेसीले चाहिँ राम्रोसँग यो देशको ठ्याक्कै भूगोल बुझेर, माटो बुझेर, यहाँको जनशक्ति बुझेर चाहिँ आज साँच्चीकै अर्थनीति बनाउन नसक्दाखेरिमा लाखौँ व्यवसायीहरू अहिले डिप्रेसन भएर मर्न परेको अवस्था छ। कोही तपाईँको पुरै दिमागमा चाहिँ तपाईँको दिमागमा पुरै क्या त्यो रोग लाएर, मानसिक रोग लाएर चाहिँ आज साराको सारा व्यवसायीहरू चाहिँ आज धरापमा पर्नु परेको अवस्था छ। त्यसले गर्दाखेरिमा अब नेतृत्वहरू सच्चिने बेला आयो। अहिलेको जुन सामाजिक सञ्जाल हेर्नुहोस्, चिया पसलमा गएर बुझ्नुहोस्, होइन, घर घरमा गएर बुझ्नुहोस्, काहीँ टोलमा गएर बुझ्नुहोस्, गाडीमा बुझ्नुहोस्, जताततै यो देशको व्यवस्थाप्रति यहाँको नेतृत्वहरूको जुन इच्छा शक्तिप्रति, ब्युरोक्रेसीको इच्छा शक्तिप्रति ठुलो विरोध छ हेर्नु साहिलजी। त्यसले गर्दाखेरिमा नेतृत्व लगायत यो देशको राष्ट्रसेवक कर्मचारीहरू सबैजना सच्चिनुपर्ने बेला आएको छ।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्नुहुन्छ?
अन्तिममा युवाहरूलाई अब म के भन्न चाहन्छु भने हाम्रो देशमा रेगुलेसन हुन नसक्नुको मुख्य कारण भनेको यहाँ अन्याय, अत्याचार, भ्रष्टाचार अति भइसक्यो, त रेगुलेसन किन भइरहेको छैन? यो रेगुलेसन नहुनुको कारण चाहिँ, मुख्य कारण चाहिँ के हो भने आज सबैजनाले मेरै जुङ्गा राम्रो भन्दै जुङ्गा मुठार्दै बस्नु भएको अवस्था छ। सबैजनाले मेरो अध्यक्षतामा आन्दोलन हुनुपर्छ भनेर चाहिँ तपाईँको एकले अर्कोलाई एकदमै त्यो स्वीकार्न नसक्ने अवस्थामा सबै नेतृत्वहरू पुग्नु भएको छ। त्यसले गर्दाखेरिमा अहिले हामीले चाहिँ सबै नेतृत्वहरूलाई एक ठाउँमा ल्याएर अब रेगुलेसन गर्नुपर्छ, यो देशलाई परिवर्तन गराउनुपर्छ अब भनेर चाहिँ हामी लागिरहेको छौँ साहिलजी, होइन? त्यसको लागि अब सबै युवाहरू यो बेलामा पहिलो अब म होइन, पहिलो राष्ट्र हो। राष्ट्र बचाउनको लागि हामी सबैजना एकजुट हुनुपर्छ। अब एकले अर्कोलाई स्वीकारेर अगाडि बढ्नुपर्छ भन्ने हिसाब किताबले हिँड्नुपर्छ अब भनेर यो मिडिया मार्फत सबैजनालाई एकजुट हुनको लागि म सबै यो देशको नागरिकहरूलाई यो मिडिया मार्फत हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद साहिलजी।